घृणी सूर्याय नमः। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको रवि सप्तमी व्रत कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, रवि सप्तमी व्रत भनेको के हो, रवि सप्तमी व्रत हामीले बस्दा के कस्ता पुण्यफल प्राप्त हुन्छन्, रवि सप्तमीको महिमा के हो, हामीले व्रत किन बस्ने, हामीले व्रत बस्न चाह्यौँ भने बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्ने, यसका नियम विधि के हुन्, हामीले के कस्ता कर्महरू गर्नुपर्दछ र रवि सप्तमीको व्रत हामीले थालनी गर्दा कति पटक थाप बस्ने, कति वर्षसम्म बस्ने, रवि सप्तमीको व्रत हामीले थालनी जुन समयबाट गर्छौँ आइतबारको आइतबारको व्रत थालनी गर्न मिल्छ कि मिल्दैन भन्ने लगायत विविध कुराहरू हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गर्ने, साङ्गे विधि के हो, नियम के हो भन्ने विषयमा आज भने हजुर समक्ष एउटै भिडियोमा यो रवि सप्तमीका सम्पूर्ण जानकारीहरू लिएर आएको छु। म पण्डित पुजन निराैला। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुराहरू स्किप गरेका बेलामा पर्न सक्छन्, हजुरले नबुझ्न सक्नुहुन्छ। तसर्थ हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरले पनि सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ र आफन्तजन साथीभाइ इष्टमित्रलाई बुझाउन पनि सजिलो हुन्छ। र हजुरले यो भिडियो हेरिसकेपछि सेयर अवश्य पनि अरूलाई गरेर पुण्य आर्जन गर्नुहोला। अब आउनु समादरणीय भक्त सज्जन, हामीले सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। रवि सप्तमी व्रत कहिले परेको छ त भन्दा यस वर्ष 82 सालमा यो दोस्रो पटक हो। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 21 गते पवित्र पावन दिन आइतबारका दिन रवि सप्तमी व्रत परेको छ। यो संयोगवश हामीलाई वर्षमा 2-4 पटक मात्रै पर्ने गर्छ र त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 मे महिनाको 4 तारिक आइतबारको दिनमा हामीलाई रवि सप्तमी व्रत परेको छ। अब हामीले यो रवि सप्तमी व्रत भनेको के हो त भन्दाखेरि जहिले आइतबारको दिनमा सप्तमी तिथि पर्छ त्यसलाई रवि सप्तमी भनेर भनिन्छ। यो वर्षमा हामीलाई 2 पटक 4 पटक मात्रै पर्छ सज्जन, संयोग मात्रै होइन, यो महासंयोग हामीलाई यस्तो पवित्र पावन दिन जुरेको छ र यस पवित्र पावन दिनका दिन हामीलाई रवि सप्तमी तिथि परेको छ। हामीले यस पवित्र पावन दिनमा आइतबारको दिनमा सप्तमी तिथि परेको छ र यस पवित्र पावन दिनमा हामीले व्रत बस्यौँ, सूर्य भगवानको उपासना गर्यौँ, आदित्य हृदय स्तोत्रम अथवा विविध कुराहरू घृणी सूर्याय नमः जस्ता मन्त्रहरू हामीले पाठ गर्यौँ भने हामीले असङ्ख्य हामीले नसोचेका पुण्यफल हामीलाई प्राप्त हुन्छ। जस्तै हामीले यस पवित्र पावन दिनमा व्रत बस्यौँ, सूर्य भगवानको उपासना गर्यौँ, स्तुति गर्यौँ भने हामीलाई के के कुरा प्राप्त हुन्छ त भन्दा जस्तै हाम्रो घरमा मनमुटाव छ, झगडा भइरहन्छ, कलह भइरहन्छ, पति पत्नी बीच मनमुटाव हुन्छ, सोचेका कामहरू बन्दैनन्, आँखा नदेख्ने समस्या छ, टाउको दुख्ने समस्या छ, हामीलाई पेट सम्बन्धी समस्या छ, जे जति समस्या छन् यस पवित्र पावन दिनमा हामीले व्रत बस्यौँ भने सम्पूर्ण कुराहरू हटेर जान्छन्। यो नसोचेका हामीलाई असङ्ख्य फल प्राप्त हुन्छ। यति ठुलो महिमा परेको छ, यति ठुलो महिमा हुन्छ यसको। हामीले यो पवित्र पावन दिनका दिन व्रत बस्यौँ भने हामीलाई कहाँ हो कहाँ नसोचेका पुण्य फलहरू प्राप्त हुन्छन्। अब आउनु समादरणीय भक्त सज्जन, विशेष गरी हामीले यस दिनबाट हामीले आइतबारको व्रत बस्छु सधैँ भनौँ भने पनि आइतबारको व्रत बस्न हामीलाई कुनै रोकटोक छैन। यही रवि सप्तमीबाट आइतबारको व्रत हामीले सधैँ बस्न पनि पायौँ र रवि सप्तमी रवि सप्तमीको मात्रै व्रत बस्छु भन्दा पनि यो वर्षमा 2 पटक 4 पटक मात्रै पर्छ। यो रवि सप्तमी सधैँ पर्दैन, वर्षमा 2 पटक 4 पटक 5 पटक 3 पटक यसरी पर्छ। र हजुरले व्रत बस्दाखेरि यो पवित्र पावन दिनमा बस्नुभयो भने असङ्ख्य पुण्यफल हजुरलाई मैले बताएँ प्राप्त हुन्छ। अब हामीले यो रवि सप्तमी व्रत बस्यौँ भने के कस्ता पुण्यफल प्राप्त हुन्छन् त हामीलाई भन्दा अब हामीले विशेष गरी रवि सप्तमीको व्रत बस्यौँ, त्यो सूर्य भगवानको आराधना गऱ्यौँ भने हामीले पहिलो नम्बरमा कार्यमा सफलता हुन्छ। हामीले चारैतिर काम गर्दाखेरि असफलता हामीलाई प्राप्त भइरहेको थियो भने हामीले रवि सप्तमीको व्रत बस्यौँ भने हामीलाई कार्यमा सफलता हुन्छ पहिलो नम्बरमा। अनि हामीले आत्मबल कमजोर छ भने आत्मबल हाम्रो बढेर जान्छ यस पवित्र पावन दिनका दिन व्रत बस्दा। र हामी निरोगी हुन्छौँ सज्जन। हामीले रवि सप्तमीको अथवा आइतबारकै पनि व्रत बस्यौँ भने हामी निरोगी हुन्छौँ। हामी रोगी थियौँ भने हाम्रा रोगहरू हटेर जान्छन् भनेर यस्ता सुन्दर कुराहरू बताइएको छ। र विशेष गरी हामीलाई आँखा सम्बन्धी समस्या छ हुनेले त, पेट सम्बन्धी समस्या हुनेले, घरमा मनमुटाव हुनेले, कामहरू नबन्नेले त विशेष गरी यो रवि सप्तमीको व्रत बस्नुभयो भने सम्पूर्ण दोषहरू हटेर जान्छन्। जस्तै हाम्रो आँखा सम्बन्धी समस्या छन्, आँखा नदेख्ने, आँखा कम देख्ने, पेट सम्बन्धी समस्या, हामीलाई चाहिँ खाएका कुराहरू नपच्ने लगायत विविध कुराहरू जेसुकै कुराहरू पनि छन् भने रवि सप्तमी यस पवित्र पावन दिन महासंयोग परेको छ। हजुरले व्रत बस्नुभयो भने नसोचेका असङ्ख्य फलहरू प्राप्त हुन्छ, जे चितायो त्यही फल प्राप्त हुन्छ भनेर बताइएको छ समादरणीय भक्त सज्जन। र विशेष गरी मैले हजुरहरूलाई बताएँ, यो रवि सप्तमी तिथिबाट हामीले आइतबार आइतबारको मात्रै व्रत बस्छु, आइतबार आइतबारको मात्रै व्रत थालनी गर्छु भन्दा पनि हजुरहरूले पाउनुभयो। आइतबारको दिन विशेष गरी हामीले सूर्य भगवानको उपासना गर्यौँ, सूर्य भगवानलाई हामीले अर्घ दियौँ भने हामीलाई असङ्ख्य पुण्यफल प्राप्त हुन्छ, नसोचेका पुण्यफलहरू प्राप्त हुन्छ। अब हामीले यो विशेष गरी रवि सप्तमीको व्रत बस्न चाहनु भएको छ भने हजुरले कति पटक बस्ने त भन्दा यो रवि सप्तमी वर्षमा 4 पटक, 2 पटक, 5 पटक, 3 पटक मात्रै पर्छ। यो वर्षमा धेरै हुँदैन रवि सप्तमी। आइतबारको दिन सप्तमी तिथि सधैँ जुट्दैन, यो त महासंयोग हो। वर्षमा 3 पटक, 4 पटक, 5 पटक, 7 पटक बढी भए हुन्छ, यो सधैँ हुँदैन। तसर्थ हामीले यो रवि सप्तमीको व्रत बस्नु मात्रै बस्छु भन्दाखेरि हजुरहरूले कम्तीमा पनि 7 पटक बस्नु पर्यो रवि सप्तमीको व्रत। जुन दिन सप्तमी तिथि र पर्नु भएको छ त्यसै दिन आइतबार पर्नु भयो भने त्यस्ता दिनलाई रवि सप्तमी भनेर भनिन्छ। र यस पवित्र पावन दिन रवि सप्तमीको मात्रै व्रत बस्छु भन्नेहरूले चाहिँ 7 पटक कम्तीमा पनि, नभए 12 पटक, नभए 21 पटक हजुरले व्रत बस्नु पर्यो। र व्रत बसिसकेपछि हामीले यो लास्टमा हामीले 7 पटक, 12 पटक, 21 पटक व्रत बसिसकेपछि हामीले ब्राह्मणहरूलाई बोलाएर अग्निस्थापना विधिहरू गरेर घरमा हवनहरू गराएर सिधा दानहरू हामीले विशेष गरी गर्नुपर्ने हुन्छ रवि सप्तमीको हामीले यदि व्रत बस्छौँ भने। र हामीले रवि सप्तमी तिथिबाट हामीले आइतबारको व्रत थालनी गर्छौँ भने चाहिँ हामीले कम्तीमा पनि आइतबारको व्रत बस्दाखेरि कम्तीमा पनि 1 वर्ष, त्योभन्दा माथि जाँदाखेरि 12 वर्ष, अनि 5 वर्ष हामीले त्यसरी हामीले सम्म बस्न सक्छौँ। हामीले आइतबारको हामीले व्रत थालनी गर्छौँ रवि सप्तमीबाट भने अत्यन्त शुभ, सधैँ यो सूर्य भगवानको कृपा हामीमाथि बर्सिरहन्छ। हामीले नसोचेका असङ्ख्य फलहरू हामीलाई प्राप्त हुन्छ, अनन्य पुण्य हामीलाई प्राप्त हुन्छ, जे चितायो त्यो फल प्राप्त हुन्छ भनेर बताइएको छ। र विशेष गरी हामीले आइतबारको हजुरहरूले पनि व्रत थालनी गर्न चाहनुहुन्छ भने रवि सप्तमीबाट थाल्नुपर्छ भनेर मैले बताएँ। रवि सप्तमीबाट थाल्दाखेरि अत्यन्त योभन्दा राम्रो आइतबारको व्रत थालनी गर्ने अरू कुनै छैन। र यो रवि सप्तमी सधैँ परेन, हजुरले आइतबारको व्रत सुरुवात गर्न चाहनुभयो भने शुक्ल पक्षको आइतबारबाट हजुरले सुरुवात गर्न सक्नुहुन्छ। यस्तो यति ठुलो महिमा छ यो रवि सप्तमीको। तसर्थ अब हामीले अब के कस्ता कर्महरू गरेर अगाडि बढ्ने त भन्ने विषयमा म हजुरहरूलाई बताउँछु। हजुरले भिडियो भने स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि साथ दिनुहोला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला। र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर यो भिडियो आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्य पनि सेयर गरेर पुर्याउनुहोला। अब यसका तिथिमिति मैले हजुरहरूलाई बताएँ, यसका फाइदाहरू बताएँ, कति पटक बस्ने, कसरी बस्ने भन्ने विषयमा बताएँ। अब यसका नियम विधिहरू के हुन् त? हामीले रवि सप्तमीको व्रत अब थालनी गर्दैछौँ अथवा गर्दै आउनु भएको छ भने हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त? अब आउनुहोस् यो विषयमा हामीले चर्चा गरौँ। अब रवि सप्तमी जुन हजुरहरूले व्रत थालनी गर्दै हुनुहुन्छ अथवा आइतबारको व्रत थालनी गर्दै हुनुहुन्छ भने हामीले अघिल्लै दिनबाट, शनिबारकै दिनबाट साँझबाटै हामीले अवज्ञ चिजहरू सेवन गर्थ्यौँ भने जस्तै लसुन, प्याज, मासु, मांस, मदिरा, सुर्तीजन्य पदार्थ लगायत विविध कुराहरू, यस्ता खान नहुने कुराहरू हामीले सेवन गर्दै आएका थियौँ भने अघिल्लै दिन साँझबाट हामीले त्यस्ता चिजहरूलाई हामीले त्यागिदिने। र अब हामीले त्यागिदिइसकेपछि साँझको समयमा भगवानको नाम लिएर शयन गर्ने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्ता कुरा मन्त्रहरू जप गर्ने, ओम घृणी सूर्याय नमः भन्ने यस्ता मन्त्रहरू जप गरेर हामीले शयन गर्ने। र आइतबार हामीले बिहानै हामीले उठ्नु पर्यो, घाम झुल्किनुभन्दा पूर्व हामीले उठेर स्नान गरिसक्नुपर्छ। घाम झुल्किनुभन्दा पूर्व हामीले उठेर स्नान गर्ने। अब हामीले घाम झुल्किनुभन्दा पूर्व 4 बजेको समयलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। यो ब्रह्म मुहुर्तमा हामीले स्नान गर्यौँ भने यसको स्नान गर्नुको पनि ठुलो महिमा छ, यो वैशाख महात्म्यमा बताइएको छ। यो हामीले 4 बजे उठेर स्नान गर्ने। अब हामीले स्नान गर्दा कहाँ गर्ने त भन्दा नदी अथवा तीर्थ नजिकै छ भने हामीले तीर्थमा गएर स्नान गर्ने। तीर्थ हाम्रो टाढा छ, जान सक्दैनौँ, नदी खोलाहरू टाढा छन्, हामीले जान सक्दैनौँ भने वैशाख महात्म्यमा बताइएको छ सज्जन, हामीले बिहान घाम झुल्किनुभन्दा पूर्व उठेर स्नान गर्दा हामीले घरकै धारामा स्नान गरे पनि त्यहाँनिर साक्षात् गङ्गाजी आएर विराजमान हुनुभएकी हुन्छन्, गङ्गाजी आएर बास गरेकी हुन्छन् घरको धारामा पनि। तर घाम झुल्किनुभन्दा पूर्व हामीले स्नान गर्नु पर्यो, तब मात्र हामीलाई गङ्गाजीको कृपा हामीलाई बर्सिरहन्छ। हामीले त्यसरी स्नान गर्ने। स्नान गर्दाखेरि पनि गङ्गे च यमुने चैव यस्ता श्लोकहरू उच्चारण गर्ने। यी श्लोक आउँदैनन् भने हर हर गङ्गे हर हर गङ्गे, ओम नमः शिवाय, हर हर महादेव, ओम घृणी सूर्याय नमः, ओम सूर्य देवता रक्षा गरी बक्सला भनेर यसरी भगवानको जुनसुकै भगवानको पनि हामीले नाम लिएर नाम उच्चारण गरेर हामीले यसरी यो विधिले स्नान गर्ने। र स्नान गरिसकेपछि आज यस पवित्र पावन दिनमा हामीले वस्त्र धारण गर्दा हामीले राता वस्त्र धारण गर्ने। भरिसक्दो हामीले काला र निला वस्त्र चाहिँ हामीले लगाउनु हुँदैन। हामीले वस्त्र लगाउँदा आज यस पवित्र पावन दिन रवि सप्तमी अथवा आइतबारको व्रत बस्दै आउनेहरूले विशेष गरी राता वस्त्रहरू लगाउने, आमा दिदीबहिनीहरूले पनि राता साडी, राता कुर्ताहरू यस्ता चिजहरू लगाउने। विशेष हामीले यो विधिले हामीले गर्नु पर्यो। हामीले राता वस्त्रहरू धारण गर्ने र राता वस्त्रहरू हामीले धारण गरिसकेपछि हामीले विशेष गरी सूर्य भगवानलाई अर्घ तयार पार्नु पर्यो। हामीले सूर्य भगवानलाई अर्घ दिनुपर्ने हुन्छ। हामीले अब जस्तै गुरु मन्त्रहरू जप गर्दै आएका छौँ, आफूले गर्ने नित्य कर्महरू यी त छँदैछन्। हामीले विशेष गरी सूर्यलाई अर्घ दिनुपर्छ। हामीले यदि आइतबारको व्रत अथवा रवि सप्तमीको व्रत बस्दैछौँ भने सूर्य भगवानको अत्यन्त प्रिय बार आइतबार, त्यसमाथि त झन् यो महासंयोग रवि सप्तमी परेको छ। हामीले यसरी सूर्य भगवानलाई अर्घ दिँदाखेरि हामीले पूर्वपट्टि फर्केर दिनुपर्ने हुन्छ। हो, हजुरहरूलाई श्लोकहरू याद छ भने याद गर्न हजुरले श्लोकले दिन सक्नुभयो, मन्त्रहरूले। हजुरलाई याद छैन भने ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर यी मन्त्र उच्चारण गर्ने। हजुरलाई श्लोक याद छैन भने म हजुरहरूलाई बताइदिन्छु। ओम यही सूर्यम सहस्रांशम तेजोराशि जगतपते अनुकम्पय मां भक्त्या गृहणार्घ्यम दिवाकरम। हे प्रभु, हे सूर्य नारायण देवता, हजुरले स्वीकारी बक्सियोस् मेरा सबै दुःख दारिद्रहरू हरि बक्सियोस् है भनेर यो भावले हजुरले सूर्यलाई अर्घ दिनुपर्छ। र हजुरले सूर्यलाई अर्घ नदिकन कुनै पनि पूजाको थालनी गर्नु हुँदैन भनेर बताइएको छ। अरू बेला पनि हजुरले अघि पछि पनि सूर्य भगवानको पूजा गर्दा सूर्यलाई अर्घ नदिकन कुनै पनि देवताको पूजा गर्नु मिल्दैन भनेर यसरी बताइएको छ। हजुरले यसरी सूर्यलाई अर्घ दिने, सूर्यलाई अर्घ दिइसकेपछि हजुरले आफूले गर्ने पूजा कोठामा आउने, त्यहाँनिर पूजा गर्ने, हजुरले सर्वप्रथम दीप जलाउने, सरसफाइहरू गरेर ट्याक्क बनाएर राख्ने र हामीले दीप जलाउने, गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने र विशेष गरी सूर्य भगवानको पूजा गर्ने। सूर्य भगवानलाई पादय पाद्यम हस्ते अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम पञ्चामृत स्नानम शुद्धोदक स्नानम। हजुरहरूसँग जे जे छ दुध दही घिउ मह चिनी सबैले भगवानको दिव्य हजुरले पूजा गर्ने, सूर्य भगवानलाई सम्झेर विशेष गरी हजुरले पूजा गर्ने। हजुरहरूसँग केही मूर्तिहरू भए पूजा गर्ने छैन भने हजुरले एउटा केही शुद्ध भाँडामा हजुरले सूर्य भगवानको स्थापना गरेर हजुरले त्यहाँ सूर्य भगवान मानेर हजुरले त्यहाँनिर त्यो विधिले हजुरले पूजा गर्नुपर्ने हुन्छ सूर्य भगवानको पूजा गर्दाखेरि। र त्यति गरिसकेपछि हजुरले सङ्कल्प गर्ने, म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु व्यक्ति फलानु नाम गरेको व्यक्ति आज यस पवित्र पावन दिनबाट रवि सप्तमीको व्रत बस्दै आइरहेकी छु अथवा आजबाट सुरुवात गर्न चाहे मैले, मेरा सबै दुःख दारिद्र हजुरले सबै जान्नुभएको छ, हजुरले सबै बुझ्नु भएको छ, सबै हरिदी बक्स्योस् हे प्रभु, हे परमात्मा, हे जगतका साक्षी सूर्य नारायण भगवान भनेर यसरी हामीले प्रत्यक्ष देख्ने भगवान भनेको सूर्य नारायण भगवान हो। उहाँलाई विशेष गरी सम्झेर हामीले म आजबाट हजुरको 7 पटक अथवा 12 पटक अथवा 21 पटक अथवा सकुन्जेलसम्म व्रत बस्छु, म व्रत बस्दा मबाट केही त्रुटि भयो भने माफ गरिदिई बक्सेला, अथवा मैले आजबाट आइतबारको व्रत थालनी गर्छु, आइतबारको व्रत थालनी गर्दा मैले 1 वर्षसम्म, 12 वर्षसम्म, 5 वर्षसम्म, यति वर्षसम्म बस्छु, आइतबार सधैँ आइतबार मेरो यो मनोकामना पुरा गरिदिई बक्सेला है भनेर यो भावले विशेष गरी हजुरले तिलानी पानी समाएर सङ्कल्प गर्नुपर्ने हुन्छ। र यसरी सङ्कल्प गरिसकेपछि आज यस पवित्र पावन दिनमा कसैको कुभलो नचिताउने, कसैलाई गाली नगर्ने। हामीले आज व्रत बसेका छौँ भने हामीले व्रत बस्दाखेरि विशेष गरी हामीले आदित्य हृदय स्तोत्रमहरू हजुरहरूलाई याद छ भने हजुरले हेरेर पढ्न सक्नुहुन्छ भने पढ्न पाठ गर्ने, सूर्य चालिसाहरू पाठ गर्ने, घृणी सूर्याय नमः भनेर हजुरले घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर यी मन्त्रहरू जप गर्ने, कसैको कुभलो नचिताउने। हामीले जुन मनोकामनाले व्रत बसेका छौँ त्यो मनोकामना हाम्रो पुरा होस् है भन्ने यो मनमा एउटा अठोट सङ्कल्प लिएर कसैको कुभलो नचिताउने, कसैलाई गाली नगर्ने। म हजुरहरूलाई बार बार बताइरहेको हुन्छु, हामीले व्रत बसेका हुन्छौँ अनि ए फलानुले त यसो गरौ, फलानुले उसो गरौ, यसरी खाएको थियो मेरो पैसा, यसरी दिएन भनेर यसरी कुरा काट्यौँ भने हामीले सोचेका कुराहरू हाम्रो प्राप्त हुँदैनन्।
आज यस पवित्र पावन दिनका दिन हामीले व्रत बसेका छौँ भने व्रत बसेको दिन त भरिसक्दो बोल्नु नै हुँदैन, मौन व्रत बस्ने, त्यसमाथि पनि भएन भने निर्जला व्रत बस्नु भन्छु म। त्यो सकिँदैन, अब शरीरले साथ दिँदैन, समय त्यस्तै छ, हामी अशक्त छौँ, हामी रोगी छौँ भने हामीले के गर्ने भन्दा बिल्कुल कम बोल्ने। हामीले व्रत बसेको दिन बिल्कुल कम बोल्ने, बढी प्यार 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 गर्नु राम्रो मानिँदैन, बिल्कुल कम बोल्ने, चाहिने कुराहरू मात्रै बोल्ने, बोलेर पार नहुने व्यक्तिहरूसँग मान्छेहरूसँग भरिसक्दो बोल्दै नबोल्ने। अनि त्यसपछि यस पवित्र पावन दिनमा हामीले शुद्ध जल फल दुधहरू खाएर बस्ने, केही खान नखाइकन सकिएन भने जल फल दुधहरू, गाईको शुद्ध दुधहरू खाने, चिया नखाने, चियामा पनि अब विविध कुराहरू हुन्छ, चिनी नखाने, यस्ता कुराहरू हामीले त्याग गर्नुपर्छ व्रत बसेको दिन। र विशेष गरी हामीले व्रत बसेको दिन मैथुनादि कर्महरू गर्नु हुँदैन। यस्ता सम्भोगादि कर्म, मैथुनादि कर्म गऱ्यौँ भने हामीले जुन हामीले कुरा सोचेर व्रत बसेका थियौँ त्यसको हामीलाई उल्टो फल दिन्छ। तसर्थ हामीले यी कर्महरूलाई त्याग दिनुपर्छ। दिउँसो सुत्नु हुँदैन, अरूको निन्दा गर्नु हुँदैन, चाक्लुसीखोरी गर्ने कामहरू गर्नु हुँदैन र विशेष गरी यो विधिले हामीले व्रत बस्नुपर्छ। र साँझमा हामीले अस्ताउँदै गरेको सूर्यलाई अघि हामीले बिहान अर्घ दिँदा पूर्व फर्केर दिउँ र साँझमा हामीले अस्ताउँदै गरेको सूर्यलाई पश्चिम फर्केर हामीले अर्घ दिनुपर्दछ। त्यही बिहानकै अर्घ छ भने, छैन भने छुट्टै अर्घ बनाएर विशेष गरी हामीले अर्घ दिनुपर्दछ। ओम घृणी सूर्याय नमः मन्त्र याद छ भने हजुरले यही सूर्यम सहस्रांश तेजो राशि जगतपते अनुकम्पया मम भक्त्या गृहणार्घम दिवाकरम ओम घृणी सूर्याय नमः सूर्य नारायण नमो नमः भनेर यसरी अस्ताउँदै गरेको सूर्यलाई गर्ने। त्यसपछि हामीले घरमा हामीले देवता कोठामा गएर धूप दीप गर्ने, हामीले पूजा गर्ने र पूजा गरेर भगवानको नाम उच्चारण गरेर हामीले केही नखाइकन साँझ पनि भरिसक्दो त भोजन नगरिकन हामीले शयन गर्ने। शरीरले साथ दिएन भने छुट्टै कुरा हो, खपरका रोटीहरू यस्ता चिजहरू खाएर हामीले शयन गर्न सक्यौँ, होइन भने हामीले शुद्ध जलफलहरू मात्रै खाएर व्रत बसेको दिन धेर खानु पनि हुँदैन, खाइरहनु पनि हुँदैन। हामीले एक पटक दुई पटकसम्म हामीले शरीरले साथ दिएन भने खान सक्छौँ र त्यसरी हामीले शयन गर्ने र भोलिपल्ट बिहानै हामीले उठ्नु पर्यो ब्रह्म मुहुर्तमा, हिजोकै टाइममा उठ्ने र उठेर स्नानादि कर्म गर्ने। स्नानादि कर्म गरेर हामीले के गर्ने त भन्दा सूर्यलाई अर्घ दिने। त्यसपछि हामीले गर्ने नित्य कर्म गर्ने। नित्य कर्म गरिसकेपछि हामीले हे प्रभु हे परमात्मा, मैले अब आजको व्रत मेरो सफल बनाइदिई बक्सेला है भनेर भगवानलाई सम्झिने पूजा गरेको ठाउँमा। र हजुरले त्यति गरिसकेपछि अब हजुरले रवि सप्तमीको व्रत बस्दै आइरहनु भएको छ अथवा आइतबारको व्रत बस्दै आइरहनु भएको छ भने हजुरले कोही गुरु पुरोहितलाई बोलाएर एउटा सिधादान गर्ने। विशेष गरी हजुरले होइन म एकैचोटि गर्छु, व्रत पुरा भइसकेपछि एकैचोटि गर्छु भन्दा पनि ठिकै छ। अनि हजुरले भोजन बनाउने र हजुरले पूर्वमुख गरेर नबोलिकन भोजनलाई ग्रहण गर्ने, तब हजुरको व्रत पुरा भयो। र हजुरले अब यो विषयमा चाहिँ हजुरले अब सिधादान गर्ने विषयमा चाहिँ गुरु पुरोहित बोलाएर प्रत्येक रवि सप्तमीको दिन अथवा प्रत्येक आइतबारको दिन गर्नुहुन्छ भने ठिकै छ, होइन मैले एकैचोटि गर्छु भन्दा पनि ठिकै छ। हजुरले अब एकैचोटि गर्दा पनि अब रवि सप्तमीको जसले व्रत बस्नुभयो 7 पटक 12 पटक होइन, हजुरले 21 पटक हजुरले व्रत बस्नुभयो भने व्रत बसिसकेपछि हजुरले रवि सप्तमीको व्रत बस्दाखेरि हजुरले त्यति नै ब्राह्मणहरू बोलाएर हजुरले सिधादान गर्नुभयो, भोजन गराउनु भयो भने अनन्य पुण्य फल प्राप्त हुन्छ। त्यो सम्भव भएन भने एकजना गुरु पुरोहितलाई बोलाएर विधि विधानपूर्वक हजुरले अग्नि स्थापना विधिले सूर्यका स्तोत्र मन्त्र पाठहरू मन्त्रहरू उच्चारण गरेर हवन गराएर त्यसरी व्रतको समाप्ति गर्नुपर्ने हुन्छ। समादरणीय भक्त सज्जन, मैले यसका नियम विधिहरू बताएँ। हामीले के गर्ने के नगर्ने, के खाने के नखाने, रवि सप्तमीका व्रत विधि के हुन्, बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा बताएँ। हजुर समादरणीय भक्त सज्जन, हजुरले हाम्रो भिडियो यहाँसम्म आएर हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै साधुवाद। विशेष गरी हजुरलाई सूर्य नारायणको कृपा सदैव बर्सिरहोस्, हजुरले सोचेका इच्छा र आकाङ्क्षाहरू सूर्य नारायण भगवानले पुरा गरिदिनुहोस् भन्दै समादरणीय भक्त सज्जन, हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यहाँ एसएमएस अथवा भोइस मेसेज गरेर हजुरले सोध्न बुझ्न जानकारी लिन सक्नुहुन्छ। हजुरले त्यो भएन भने कमेन्ट बक्समा कमेन्ट छोड्न पनि सक्नुहुन्छ। र विशेष गरी समादरणीय भक्त सज्जन, हजुरले यस पवित्र पावन दिनका दिन हजुरले गर्नुपर्ने कर्मको विषयमा मैले हजुरलाई बताएँ भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हजुरले सब्सक्राइब गरेर अल बटन चाहिँ अवश्य मेवा पनि थिचिदिनु होला, ताकि मैले यस्ता सुन्दर सुन्दर भगवानका गुणानुवादहरू, कथा प्रवचन, यसका नियम विधिहरू, चाडबाडका महिमा, भजनहरू हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर अवश्यमेव कमेन्ट गर्नुहोला। र विशेष गरी यो रवि सप्तमीको व्रतको महिमा मैले हजुरहरूलाई बताएको कारणले हजुरले कमेन्ट बक्समा गएर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर लेख्नाले पनि हजुरलाई अनन्य भक्ति हजुरलाई प्राप्त हुन्छ। र भन्दै समादरणीय भक्त सज्जन, आजको लागि फेरि हजुरहरू समक्षबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निराैला बिदा माग्न चाहन्छु। सदैव सूर्यनारायण भगवानले हजुरको रक्षा गर्नुहोस् भन्दै ओम भवतु सर्वमङ्गलम। ओम।